परमेश्वरलाई धन्यवाद। जय मसीह। सम्पूर्ण परमेश्वरको प्रेमी जनहरू, आज इस्टर सन्डे, यसको अर्थ 2000 साल पूर्व येशू ख्रीष्ट यो संसारमा आएर अनि मानवको पाप क्रुसमा उठाउनुभयो अनि क्रुसमा मानिसको पाप उठाएर मानिसले नचिनेर उहाँलाई गाडे। अनि बाइबलले भन्छ मानिसको सबै पाप चाहिँ येशू ख्रीष्टले गाडिदिनु भयो। अनि बाइबलले भन्छ जसले येशूलाई विश्वास गर्यो त्यसले उद्धार, मुक्ति, अनन्त जीवन पायो। अनि आइतबारको दिन चाहिँ बिहानै येशू ख्रीष्ट बौरी उठ्नुभयो, पहिलाको भन्दा शक्तिशाली। त्यही भएर क्रिस्चियनहरू चाहिँ यो शक्तिशाली आज जानेर आराधना गर्ने क्रिस्चियनहरूमा चाहिँ शक्तिशाली आत्मा हुन्छ, जो येशू ख्रीष्टले स्वर्गबाट ल्याएर दिएको छ। अनि त्यो आत्मा बोक्ने मानिसहरूले शक्तिशाली सेवकाई गर्छ। नभए गङ्गा प्रसाद आचार्यको युट्युबमा गएर हेर्नुहोस्, प्रफेट गङ्गा प्रसाद आचार्यले भिडियो कलमा भित्रको कुहेको लेदोहरू उल्टी गरेर निक्लेर मानिसले चङ्गाइ भएको छ, हस्पिटलको बेडबाट उठेको छ, मरिराखेको बच्चाहरू भिडियो कलमा अमेरिकामा, अस्ट्रेलियामा निको भएको छ। परमेश्वर जिउँदो हुनुहुन्छ, जोसँग येशू हुनुहुन्छ जिउँदो हुनुहुन्छ परमेश्वर। म गङ्गा प्रसाद आचार्य तपाईँलाई आज प्रफेट गङ्गा प्रसाद आचार्य युट्युबमा यो भिडियो आज आइतबारको दिन रमाइलोको साथमा आज हामी विश्वासीहरू यहाँ जम्मा हुँदैछौँ सदन स्कुल धरान 15मा। हालेलुया। स्वर्गको परमेश्वरले स्वर्ग छोडेर मानिसको बिचमा रहन आउनु भएको छ। उहाँ हमेसै मानिसभित्र रहेर रमाउन चाहनुहुन्छ। येशूलाई तपाईँले विश्वास गर्नुभयो भने गङ्गा प्रसाद आचार्य म जस्तो आशिषित व्यक्ति हुनुहुन्छ। हालेलुया। आज तपाईँ र हामीले जान्नुपर्ने विशेष गरी र्‍याली कार्यक्रम 2082 को आयोजना धरान क्रिस्चियन समाज धरान सुनसरी। हेर्नुहोस्, 2082 22 चैतको 22 गते आइतबार तपाईँ र हाम्रो बिचमा यो म यहाँ हजुर पासो जय मसीह।
जय मसीह।
हजुरले हाम्रो प्रफेट गङ्गा प्रसाद आचार्य युट्युबमा हेर्नुहुने हरेक देश विदेशको मण्डलीलाई के भन्न चाहनुहुन्छ?
आजको इस्टर सन्डेलाई चाहिँ यो इस्टर सन्डेद्वारा चाहिँ देश विदेशमा रहनुहुने र हाम्रो विभिन्न भागमा बसेका नेपाली दाजुभाइहरूलाई चाहिँ आजको दिन चाहिँ येशू ख्रीष्ट चाहिँ जीवित भएको हामी घोषणा गर्दछौँ। आजको यो सन्देशले सारा मानिसलाई चाहिँ उद्धार अनि मुक्ति अनि छुटकारा अनि स्वतन्त्र चाहिँ येशू प्रभुमा छ भन्ने चाहिँ विश्वास हुन सकोस् भन्ने हामी यो चाहन्छौँ।
आमेन।
किनकि हामी संसारमा छौँ तर हामी शरीरमा छौँ, तर हामी संसारमा भए तापनि हामीले येशूमा विश्वास गऱ्यौँ भने भोलि जसरी प्रभु येशू ख्रीष्ट चाहिँ मरेकोबाट 3 दिनपछि पुनः उत्थान भएको थियो, त्यसरी पनि येशूसँग हामी पनि मृत्यु पारी चाहिँ हामी जीवित हुनेछौँ।
आमेन।
हालेलुया।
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 यसले गर्दाखेरि स्वर्गको परमेश्वरले, ईश्वरले, सृष्टिकर्ताले तपाईँ र म मेरो पाप उठाउन र बचाउन येशू नाम दिनुभएको छ। त्यो येशू नाम चाहिँ बाइबल, पवित्र बाइबलको वचनले भन्छ 2000 साल पूर्व आइतबारको बिहान उठ्नुभयो बौरिएर मानिसलाई जीवित बनाउनु भयो। हालेलुया। हामी पास्टर बुवाबाट लिनेछौँ केही कुराहरू।
जय मसीह हजुर।
जय मसीह।
म के भन्न चाहन्छु भने प्रभु येशू मानव इतिहासमा म सारा मानिस जातिको निम्ति अनि आजभन्दा 2000 वर्ष यस संसारमा आउनु भएर क्रुसमा जानुभयो, मर्नुभयो अनि गाडिनुभयो। अनि तेस्रो दिन आजको दिन चाहिँ उहाँले पुनर्जीवित भई पुनरुत्थान हुनुभएको दिन। अनि यो दिन चाहिँ मानव इतिहासमा सबैभन्दा महत्त्वपूर्ण दिन र सबै मानिस पापी मानिसहरूलाई उद्धार र मुक्ति र जीवन दिनको लागि उहाँ पुनर्जीवित भई उठ्नुभएको दिन हो। यही खुसियालीमा सबै मानिसहरूलाई यो भिडियो क्लिपबाट म सन्देश दिन प्रवाह गर्न चाहन्छु।
यस।
सबैजनाले सुनेर ख्रीष्ट येशूमा विश्वास गरेर उद्धार, मुक्ति र जीवन पाउनुहोस् भनेर शुभकामना दिन चाहन्छु। Happy Easter Sunday.
आमेन। हालेलुया। यहाँनिर हाम्रो सदन स्कुल अगाडि हेर्न सक्नुहुन्छ। म गङ्गा प्रसाद आचार्य, प्रभु येशू ख्रीष्ट मेरो मरेको जीवनमा आएर जीवित बनाउनु भयो। त्यसै गरी तपाईँले पनि यो सन्देशबाट तपाईँको आत्मा मरेको छ भने जीवित होस् भनेर म यो सन्देश तपाईँको बिचमा प्रफेट गङ्गा प्रसाद आचार्य युट्युबबाट ल्याउन चाहन्छु। किनकि येशू ख्रीष्ट जीवित हुनुभयो भनेर धर्मशास्त्र पवित्र बाइबलले मात्र होइन, संसारमा हरेक मानिसहरूको बिचमा तुरुप गरिँदैछ। हालेलुया। त्यही भएर यीशु मर्नु भएन, जीवित हुनुभयो। त्यही जीवित सन्देश तपाईँहरूको बिचमा आज जुन जुन देशमा खाडी मुलुकमा हुनुहुन्छ, प्रफेट गङ्गा प्रसाद आचार्य युट्युबलाई असाध्यै माया प्रेम गरी म गङ्गा प्रसाद आचार्यलाई जोडिएर भिडियो हेर्नुहुन्छ। तपाईँलाई थाहा छ, भिडियो कलमा नभएको कामहरू परमेश्वरले गर्नुभएको छ। त्यसै गरी तपाईँभित्र येशू रहेर गर्न आउनुभएको म तपाईँलाई यो भिडियोबाट तुरुप गर्न चाहन्छु। हालेलुया। परमप्रभु जिउँदो हुनुहुन्छ। आमेन। अहिले यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, हाम्रो धरान 15 सदन स्कुलको यो चोकमा हामी परमेश्वरलाई धन्यवाद भन्छौँ। अनि परमेश्वर रमाइलो हुनुहुन्छ। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। पवित्र बाइबलले भन्छ, हे बोझमा दबिएर नष्ट भएका जाति हो, मेरो पास आओ, म तिमीहरूलाई विश्राम दिन्छु। म तपाईँलाई यो सन्देशबाट भन्छु, मानिसहरू धेरै बोझमा दबिएको हुन्छ, मानिसहरूको जीवन धेरै विचित्रमा चलिरहेको हुन्छ। जस्तो आजभन्दा 15 वर्ष पहिला मेरो जिन्दगी नराम्रो बोझमा दबिएको थियो। येशूलाई मैले भित्र स्वीकारेँ, येशूको आज्ञामा पालन गरेँ, येशूसँग हिँड्न थालेँ। आज मेरो मुख खोल्नु हुँदैन, मेरो आवाज पुग्नु हुँदैन। देश विदेशमा अनलाइन मार्फत परमेश्वरले यो सुविधा दिएको, अनलाइन मार्फत पनि हामी यही खुट्टाले धेरै हिँड्थ्यौँ, तर आज भिडियो मार्फत हामी जहाँ जहाँ भए पनि वाह क्या मिठो आराधना गर्छौँ। त्यही भएर तपाईँ र हाम्रो बिचमा यो खुसीको आज हालेलुया परमेश्वरलाई महिमा भएको छ। हामी धरानमा जति पनि भेला हुँदैछौँ, अनि त्यहाँदेखि तपाईँलाई म यो भिडियो तपाईँको बिचमा यसरी ल्याउँदैछु। तपाईँ खुसीसँगले यो भिडियो हेर्दै मरुभूमिमा तातो घाममा पसिना काट्दै हेर्नुभयो भने पनि तपाईँलाई आनन्द आउँछ। येशू आनन्दको परमेश्वर हुनुहुन्छ। हालेलुया। जय मसीह। यो एल्डर बुवाले मेरो गाडी हेर्नु हुँदैछ।
उठ्नु भएको दिन त तपाईँ त बहुत बहुत मजाले हाँस्नुहुन्छ।
येशू ख्रीष्ट बौरी उठ्नु भएकोमा के खुसी छ तपाईँमा? हेर्नु त, हाँसिराख्नु भएको छ त। आत्मामा, प्राणमा, शरीरमा हाँस्ने व्यक्ति तपाईँ नै हुनुहुन्छ। ल भन्नुहोस्, देश विदेशमा सन्देश पुर्याउनुहोस् तपाईँको पनि।
मृत्युको खिल पाप हो। पापको शक्ति चाहिँ व्यवस्था हो। त्यही कारणले हाम्रो जीवनमा मृत्युको खिल थियो हैन। अन्त जुन पापको शक्ति व्यवस्थाको बन्धनमा थियौँ र येशू चाहिँ 2026 वर्ष अगाडि यो संसारमा आउनुभयो।
यस।
अन्त हाम्रो शत्रु मृत्युलाई चाहिँ जितेर पुनरुत्थान हुनुभयो र अन्त येशूमा विश्वास गर्ने सबै मानिस चाहिँ मृत्युको अन्याय र अत्याचारबाट न्याय दिने काम गर्नुभयो। त्यही कारणले म पनि येशूको नाउँमा विश्वास र मुक्ति पाएर मृत्युको न्याय पाएको कारणले म खुसी भएको छु र सबै जातिले सुसमाचार सुनाएर मृत्युको न्याय पाएर खुसी प्राप्त गरून् र पाप र मृत्युको अन्त्यपछि उनीहरू पनि पाप र मृत्युबाट विजय भएर येशू जस्तै पुनरुत्थानको भागीदार भएर अनन्त राज्यमा सहभागी हुन सकोस् भनेर म चाहिँ खुसी छु।
आमेन।
त्यही कारण खुसी छु। त्यही कारण सबैजना संसारमा रहेका सबै मानिसहरू, पाप र मृत्युको बन्धनमा रहेका मानिसहरू, मृत्युको अन्याय र अत्याचारमा रहेका मानिसले चाहिँ न्याय प्राप्त गरून् भनेर आजको इस्टर र्यालीबाट सबै मानिसले चाहिँ सुसमाचार सुन्नु सकोस्, बुझ्नु सकोस्। अन्त मुक्तिदाता भनेको नै सृष्टिकर्ता हो, सृष्टिकर्ता नै मुक्तिदाता हो। त्यही कारणले यो मृत्युले नष्ट हुने जीवनबाट यसले विश्वास अनन्त जीवनमा सृष्टि गरेर स्वर्गमा चाहिँ हामीले चाहिँ पुनर्स्थापना गर्नुहुनेछ भन्ने कुरा चाहिँ बुझ्नु सकोस् भन्दै आजको सबैजनाले इस्टर र्‍याली शुभकामना म दिन चाहन्छु।
आमेन। आमेन। हालेलुया।
आमेन, आमेन।
त्यही भएर स्वर्गको परमेश्वर ईश्वरले आफ्नो पुत्र मानव जातिलाई उद्धारको लागि पठाउनु भएको छ। हालेलुया। हरेक जातिले उद्धार पाउन सक्ने एउटै मात्र बाटो येशू ख्रीष्ट हुनुहुन्छ। येशू बाहेक कोही बाटो छैन। येशूको पास आउने हरेक जातिहरू एउटै जाति बन्छ। आमेन।
आज बिहानै अनि संसारले भन्छ, पवित्र बाइबलको वचन अनुसार येशू ख्रीष्ट चाहिँ यो संसारमा बौरी उठ्नुभयो। हामीले बाइबललाई विश्वास गर्छौँ अनि बाइबललाई विश्वास गरेर हामीले यो कुरा जानेको छौँ। अनि तपाईँ र हामीले पनि यो कुरा जान्नको लागि बाइबलले चाहिँ सबै जातिलाई एउटै भनेर बोलाएको छ। बाइबललाई विश्वास गर्नेहरू न धर्मको, न जातको, न संस्कारको, न रीतिरिवाजको हुन्छ। त्यसले गर्दाखेरि हामीले येशू ख्रीष्टको प्रेमलाई जानेको छौँ अनि हामी एउटै हौँ। ल हेर्नुहोस्, एउटै कुरा हो, येशू ख्रीष्ट यो संसारमा मर्नु भएन, बौरी उठ्नुभयो। ल हेर्नुहोस्, हालेलुया, जय मसीह। परमेश्वरलाई महिमा भएको छ। हेर्नुहोस्, येशू मात्र प्रभु हो जो पवित्र बाइबलले भन्छ येशू मर्नु भएन, उठ्नुभयो। मानव जातिलाई उठाउनको लागि, मानव जातिको सडिएको व्यवहारलाई सही बनाएर खडा गर्नको लागि येशू उठ्नुभयो। येशू मर्नु भएन। अनि येशू कहिले मर्नको लागि जन्मिनु भएन। पवित्र बाइबलले यो र्‍याली भनेको हाम्रो स्टार। हालेलुया, परमेश्वरले सियोनबाट आशिष दिनुभएको होस्। तपाईँले हेर्न सक्नुहुन्छ। जय मसीह, जय मसीह। अहिले तपाईँहरू जुन देशमा हुनुहुन्छ अनि यहाँ हेर्दै गर्नुहुँदैछ येशू ख्रीष्ट बौरी उठ्नु भएको। आज येशू बाटो अनि सत्य र जीवन हुनुहुन्छ। हालेलुया। ल हेर्नुहोस् है, आज इस्टर सन्डे भनिन्छ। इस्टर सन्डेको अर्थ एउटै हो, येशू ख्रीष्ट आइतबार बिहानको राति बौरी उठ्नुभयो। अनि आज हामीले येशू ख्रीष्ट बौरी उठ्नुभयो भनेर यहाँनिर आज हामी क्रिस्चियनहरूको भेटघाट अनि खुसियाली र्‍याली हेर्न सक्छौँ। तपाईँ जुन कुनै ठाउँबाट हेर्न सक्नुहुन्छ। हालेलुया। अनि परमेश्वरको पवित्र गुरुजनहरू, परमेश्वरको पवित्र सेवकहरू, बाइबलले भन्छ परमेश्वरको पवित्र सेवकहरू, अनि जसलाई परमेश्वरले सेवक नाम दिनुभएको छ, आज हेर्न सक्नुहुन्छ। परमेश्वरलाई धन्यवाद। अहिले धरान 15, अनि परमेश्वरलाई धन्यवाद। जय मसीह, हालेलुया। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ अहिले यतिखेर। यहाँनिर हेर्नुहोस् है, यो तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँहरू जुनै पनि ठाउँबाट हेर्न सक्नुहुन्छ, तपाईँ देश विदेशबाट जहाँबाट पनि हेर्न सक्नुहुन्छ। यो एउटै कुरा छ, बाटो, सत्य, जीवन येशू हुनुहुन्छ। आमेन। जय मसीह। यो सबैभन्दा खुसी आज इस्टर सन्डेको र्‍यालीलाई तपाईँले हेर्न सक्नुहुन्छ। यो धरानको सदन स्कुलको अगाडिबाट सुरु हुन गइरहेछ। तपाईँ आज जुन ठाउँबाट संसारको जुनै पनि मुलुकबाट हेर्नुहुन्छ, तपाईँले हौसला पाउनुहुन्छ इस्टर सन्डेको। साँच्चै नै हाम्रो देश, हाम्रो नेपाली भाषा, हाम्रो नेपाली जातिहरूमा सबैभन्दा असल प्रेम प्रकट गर्नुहुने येशू ख्रीष्ट बौरी उठ्नुभयो भनेर आज तपाईँ र मैले जान्नुपर्ने यहाँ कुराहरू छ। येशू बौरी उठ्दाखेरि येशू ख्रीष्टले तपाईँ र मलाई धर्म, जात, संस्कार, रीतिरिवाजलाई ल्याउनु भएन, उद्धार र मुक्तिलाई ल्याउनु भयो। अनि म गङ्गा प्रसाद आचार्य, अनि यो पर्फेक्ट गङ्गा प्रसाद आचार्य युट्युबमा हेर्दै जाँदा तपाईँ साँच्चै नै असल आशिषको व्यक्ति बन्नुहुन्छ। परमेश्वर येशू ख्रीष्टलाई बोकेको मानिसहरू मूल व्यक्ति बन्छ। हालेलुया, हालेलुया। यसले गर्दाखेरि तपाईँले अहिले यतिखेर जुनै पनि ठाउँबाट हेर्नुहुन्छ, साँच्चै नै येशू जिउँदो भनेर जान्नुहुन्छ। म गङ्गा प्रसाद आचार्य तपाईँलाई ग्यारेन्टीको साथ येशू जिउँदो हुनुहुन्छ भनेर प्रुभ गर्न सक्छु। परमेश्वरको आत्मा शक्तिको आत्मा हुनुहुन्छ। हालेलुया। अहिले हेर्नुहोस् यहाँनिर कति रमाइलो हुँदैछ। यो रमाइलो केवल येशू ख्रीष्ट बौरी उठेको दिनको मात्र हो। हालेलुया, आमेन, आमेन, आमेन। हेर्नुहोस्, यसले गर्दाखेरि पवित्र बाइबलमा यो कुराहरू दिएको छ। जोसँग परमेश्वरको आत्मा छ साँच्चै नै त्यसमा धर्म छैन, जात छैन, संस्कार छैन, रीतिरिवाज छैन। यसको अर्थ हो येशू ख्रीष्ट तपाईँ र मलाई आत्मा दिन आउनुभयो। स्वर्गको परमेश्वरले मानिसलाई सित्तैमा उद्धार मुक्ति पवित्र आत्मा दिनुभएको छ। हालेलुया। अझै म तपाईँलाई यही भिडियो मार्फत भन्छु, मसँग अनलाइनमा तपाईँ जोडिनुहुन्छ, भिडियो हेर्नुहुन्छ, म निश्चय तपाईँलाई यही भिडियो मार्फत भन्छु, आज देश विदेशले अनलाइनबाट विभिन्न रोग र बिमारबाट छुटकारा पाएका छन्। हालेलुया। येशू ख्रीष्ट प्रेम हुनुहुन्छ। येशूले यो संसारलाई एउटै प्रेम दिनुहुन्छ, मानव जातिले उहाँको पास जाओस्। हालेलुया। अनि स्वर्गको परमेश्वरले येशू ख्रीष्टलाई मानिसलाई बचाउनको लागि पठाउनु भयो, धर्म, जात, संस्कार, रीतिरिवाज बनाउनको लागि होइन। तपाईँले संसारमा हेर्नुहुन्छ भने धर्म, जात, छाछुतले मान्छे मर्दैछन्। येशू ख्रीष्टको मण्डलीलाई हेर्नुहुन्छ भने कालो आओस् गोरो आओस् एउटै आराधना गर्छ, एउटै भाँडामा भात चल्छ, धर्मलाई छुट्याउँदैन यी क्रिस्चियनहरूले। यसले गर्दाखेरि आज येशू तेस्रो दिन बौरी उठ्नुभयो अनि आज यो खुसीको सन्देश तपाईँको बिचमा आउँदैछ धरानबाट। हेर्नुहोस्, आशिषित हुनुहोस्। तपाईँले खाडी मुलुकमा अर्काको देशमा गुलामी गरेर पसिना बगाउनु हुँदैछ भने पनि यो सन्देश सुन्दा सुन्दै यो क्रिस्चियनका जनहरूलाई हेर्दा हेर्दै तपाईँको दुःख पनि आनन्दमा बदलिन्छ। बाइबलले भन्छ अभिषेक त जनसँग जुट्नु भनेको आशिषको मूल व्यक्ति बन्नु हो। यस, हालेलुया। बाटो, सत्य, जीवन म नै हो भनेर येशूले भन्नुभयो। त्यही भएर यहाँ सानो सानो बोर्डमा लेखिएका कुराहरू हेर्दै जानुहोस्। येशू मात्र प्रभु हुनुहुन्छ। अगर तपाईँको जीवनमा सन्देश तपाईँको बिचमा आएको छ। येशू बौरी उठ्नु भएको छ।
र धार्मिकताले राष्ट्रको उत्थान गर्छ।
आमेन, हालेलुया। बाइबलले भन्छ एकजना असल सेवकले देशलाई आशिषमा परिवर्तन गर्छ। आमेन। तपाईँले यो विश्वास गर्न सक्नुहुन्न भने प्रफेट गङ्गा प्रसाद आचार्यमा गएर हेर्नुहोस्। आज भिडियो कलमा तपाईँले अचम्मको काम देख्नुहुन्छ। यही भिडियो मार्फत एकजना अभिषेक्त जनले देशलाई आशिषमा परिवर्तन गर्छ। येशू जिउँदो हुनुहुन्छ। येशू मर्नु भएन, येशू बौरी उठ्नुभयो तपाईँलाई स्वर्ग लान।
राजा येशू आए, पापको क्षमा पाई हुन्छु म
यो चाहिँ कसको अनुग्रहको हो कि एलोहिमको हो? यो चाहिँ
पापको क्षमा पाई हुन्छु म आनन्दित, मनलाई शुद्ध पार्नलाई राजा येशू आए, मनलाई शुद्ध पार्नलाई राजा येशू आए, राजा येशू आए, हालेलुया आए, राजा येशू आए।
कसको हो यो?
स्वर्गबाट परमेश्वरले पवित्र आत्माको बारिस वर्षाउनु भएको छ। हालेलुया। बोकेकै छु। हालेलुया। तपाईँहरू खुसी हुनुहुन्न? येशू जिउँदो हुनुहुन्छ। जोसँग येशू छ त्यो प्रशस्तको व्यक्ति छ। आमेन।
प्रभु येशू ख्रीष्टको शीतल
यस।
उठाउनु, मेरो अलिक हाइमा जान्छ क्या, म फेरि गाउनु सक्दिनँ त। आमाले गाउनु। ह्याप्पी इस्टर, ह्याप्पी इस्टर दाजु। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु,
उहाँको माया नबिर्स बहिनी, मन रुन्छ धुरुरु।
प्रभु येशू माया नबिर्स बहिनी, मन रुन्छ धुरु। म तिमी हामी, म तिमी हामी सबैको लागि आफ्नो पुत्र दिएको। म तिमी हामी सबैको लागि।
हालेलुया। धार्मिकताले राष्ट्रलाई उत्साहन गराउँछ। येशू संसारको ज्योति हुनुहुन्छ। के चाहियो तपाईँलाई? येशू भित्र लिँदाखेरि तपाईँको संसारको ज्योति भएर खडा हुन सक्नुहुन्छ। धर्ममा होइन, जातमा होइन, छाछुतमा होइन, तपाईँ ज्योति हुनुहुन्छ। तपाईँले यो भिडियो हेर्दै जाँदाखेरि तपाईँको खाडी मुलुकको पसिना पनि आनन्दमा बदलिन्छ। परमेश्वरले भन्नुहुन्छ, तिमीहरूमा असम्भव छ, ममा सम्भव छ। येशू मात्र सम्भवको ईश्वर हुनुहुन्छ। तपाईँलाई विश्वास लाग्दैन भने प्रफेट गङ्गा प्रसाद आचार्य युट्युबमा हेर्नुहोस्। म ग्यारेन्टी दिन्छु, येशूले मलाई एउटा बाहुन जातिबाट असल जाति बनाएर खडा गर्नुभएको छ। हालेलुया। येशू जिउँदो हुनुहुन्छ। आमेन। हालेलुया। हालेलुया। आमेन। येशू जिउँदो हुनुहुन्छ। अहिले एकदम भव्यका साथ इस्टर सन्डे धरानमा परमेश्वरलाई धन्यवाद। हालेलुया। एकदम एकदम खुसीको साथ परमप्रभुको होसना, येशू जिउँदो हुनुहुन्छ भनेर परमेश्वरलाई बोकेर, येशू बाटो सत्य र जीवन हुनुहुन्छ भनेर परमेश्वरलाई बोकेर आज हाम्रो विश्वासी मण्डली एकतामा, हालेलुया। ल हेर्नुहोस्, एकदम आउने अनि एकदम जाने अनि खुसीको सन्देशहरू। म पनि गाडी लिन आउँदैछु अनि म गाडीमा जानेछु। होली स्पिरिट परमेश्वर आत्मा हुनुहुन्छ, परमेश्वर जीवन हुनुहुन्छ। परमेश्वरले मानिसलाई एउटा जीवन लिएर आउनुभएछ, जुन जीवन येशू हुनुहुन्छ। सम्झेर परमेश्वरलाई जान्नुभयो भने तपाईँलाई आशिष दिनुहुन्छ। यो र्‍यालीले तपाईँलाई एउटै कुरो जनाउँछ, येशू जिउँदो हुनुहुन्छ। येशूलाई बोक्ने मानिसहरू पनि येशू जस्तै चम्किन्छन्। त्यही भएर येशू जिउँदो हुनुहुन्छ भनेर तपाईँको बिचमा यो भिडियो प्रस्तुत गरिरहेको छु। तपाईँले येशूलाई विश्वास गर्नुभएको भयो भने तपाईँको आत्मिक क्षेत्र स्वर्गको धनी क्षेत्र बनेर खुल्न थाल्छ। म गङ्गा प्रसाद आचार्य, तपाईँ जुट्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, येशू मात्र प्रभु हुनुहुन्छ। प्रफेट गङ्गा प्रसाद आचार्य युट्युबमा हेर्नुहोस्, येशू जिउँदो हुनुहुन्छ। अनि येशूलाई बोक्नु भनेको धर्म, जात, संस्कार, रीतिरिवाज होइन। येशूलाई बोक्नु भनेको उज्जवल भविष्य हो, आनन्दको जीवन हो। म तपाईँको बिचमा अहिले धरानबाट यो सन्देश छोड्दैछु, तपाईँको दुःख आनन्दमा बदलिन्छ। तपाईँ साउदी, कतार, दुबई, किनभने भिडियो कलमा तपाईँले धेरै आनन्द उठाउनु भएको छ। गङ्गा प्रसाद आचार्य फेसबुकमा जुटेर, अनलाइनमा युट्युब हेरेर तपाईँ निको हुनुभएको छ। त्यसै गरी तपाईँ निको हुनको लागि जोडिन नछोड्नुहोस्। प्रभु तपाईँलाई प्रेम गर्नुहुन्छ। येशू ख्रीष्टले धर्म होइन, प्रेम लिएर आउनुभएको छ। येशू प्रेम हुनुहुन्छ। येशूले धर्म प्रचार गर्नुहुन्न कहिले पनि। येशूले एउटै प्रेम, तर तपाईँ र हाम्रो बुद्धिले धर्मको प्रचार गर्छौँ। यसले गर्दाखेरि येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ। हाम्रो परमेश्वरको धर्मगुरुहरू हुनुहुन्छ। बाइबलले भन्छ, परमेश्वरले स्वर्गबाट धर्मगुरुहरू बनाउनु भएको छ। हालेलुया। हाम्रो गुरु, धर्मगुरु, हाम्रो महान परमेश्वरलाई बोकेर हिँड्ने अभिषिक्त जनहरू हुनुहुन्छ।
अब तपाईँ भानुचोकमा एकैचोटि है, यताबाट नजानु, एकैचोटि भानुचोकमा तयारी गर्नु।
अहिले हामी इस्टर सन्डे अनि यो धरानको माछा भौरीबाट म तपाईँको बिचमा आउँदैछु, गङ्गा प्रसाद आचार्य। अनि माथिबाट ठुलो हेर्नु, येशू ख्रीष्ट जन्मिनु भयो। हालेलुया। अनि यो तपाईँको बिचमा प्यारो सन्देश, येशूले प्रेम गर्नुहुन्छ। येशूलाई तपाईँले प्रेम गर्नुभयो भने असाध्यै नै तपाईँलाई येशूले प्रेम गर्नुहुन्छ। हाम्रो इमानुएलको एल्डर बुवा आउनुहुँदैछ भव्यको साथ। हेर्नुहोस्, ल हेर्नुहोस्। अनि इस्टर सन्डे, हालेलुया। उहाँ जानुभयो गाडी, हालेलुया। अनि सदन रोड जाने अनि भानुचोक जाने माछा भौरीमा हामी अहिले छौँ। अनि यो माछा भौरीमा तपाईँलाई एउटा सन्देश छ, परमेश्वर महान हुनुहुन्छ। हालेलुया। अनि हेर्नुहोस्, र्‍याली भव्यको साथ आज धरानमा एकदम भव्यको साथ येशू जिउँदो हुनुहुन्छ भनेर तपाईँको कानमा परमेश्वरको वचन, परमेश्वरको आनन्द, परमेश्वरको शान्ति, अनि येशू बाटो सत्य जीवन हुनुहुन्छ भनेर, येशू अल्फा ओमेगा हुनुहुन्छ भनेर तपाईँको बिचमा यहोवा परमेश्वरको सामर्थ, शक्ति, अभिषेक, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। यसको कारण परमेश्वर जिउँदो हुनुहुन्छ। अब हेर्नुहोस्, परमेश्वरको अभिषिक्त जनहरू जम्मा हुने, परमेश्वरको आराधना गर्ने यो आज इस्टर सन्डे अर्थ यही हो, प्रभु येशू जिउँदो हुनुहुन्छ, प्रभु येशू जिउँदो हुनुहुन्छ, प्रभु जीवन हुनुहुन्छ। ल हेर्नुहोस्, भव्य माछा भौरीको दृश्य यति राम्रो छ।
हाम्रो एल्डर बाउ हुनुहुन्छ, पास्टर बाउहरू हुनुहुन्छ।
येशू नाउँको, येशू नाउँको बाटो, सत्य र जीवन येशू हुनुहुन्छ। मुक्तिदाताको, मुक्तिदाताको, उद्धारकर्ताको, उद्धारकको, येशू नाउँको सत्य र जीवन येशू हुनुहुन्छ। येशूलाई चिन्ने मर्‍यो भने पनि येशू नाउँको।
हालेलुया। आमेन। यस, जय मसीह, जय मसीह। येशू जिउँदो हुनुहुन्छ। येशू बाटो, सत्य, जीवन हुनुहुन्छ। येशूमा उद्धार। आमेन, हालेलुया। येशू जिउँदो हुनुहुन्छ। येशूले जीवन लिएर स्वर्ग छोडेर आउनुभयो। इस्टर सन्डेको दिन, इस्टर सन्डेको दिन ल हेर्नुहोस्, पुरा र्‍याली हुँदैछ। बाबु, माछा भौरी धरान।
साथीभाइहरूलाई यो उपलब्ध भएका पानी वितरण गरेर यो र्‍यालीमा सहभागी हुने सम्पूर्ण प्रभुका
त्यसरी, यसरी।
म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल हेर्नुहोस् है, येशू ख्रीष्ट भौरी उठ्नुभएको।
र्‍यालीमा सहभागी हुने सम्पूर्ण आदरणीय महानुभावहरू, तपाईँहरूले कोण सभा कार्यक्रममा आइरहनु भएको छ, तपाईँहरूले व्यासपीठ मञ्चमा मिलेर बस्नका निम्ति पनि म यहाँलाई आग्रह गर्न चाहन्छु। यो कोण सभा कार्यक्रम लामो समय हामी कभर गर्ने छैनौँ। हामीले थोर थोर कुरा कार्यक्रम गरेर यो कार्यक्रमको औपचारिक रूपमा समापन गर्ने कुरा पनि सम्पूर्ण सहभागिताज्यूहरूमा जानकारी तथा अनुरोध गर्न चाहन्छु। यतिखेर तपाईँको समय करिब 9:20 बाँकी छ। हाम्रा सङ्गीत हुनेहरूले केही होस भजनहरू गाएर यो कार्यक्रमको शोभा बढाइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु।
हामी सबैले ताली बजाउँदै हामी गाउनेछौँ।
खुसी खुसी मनाऊ भन्ने हामी सबैजनाले हामी ताली बजाउँदै हामी यस भजन हामी गाउनेछौँ। खुसी खुसी मनाऊ। हामी सबैजना तालीहरू बजाउँदै।
सबैले गाउनेछौँ।
खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय। भन भन प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मरे, मेरो लागि गाए, मेरो लागि मरे, मेरो लागि गाए, मेरो लागि बौरी उठे, मेरा हुनेछु। मेरो लागि बौरी उठे, मेरा हुनेछु। म येशूका हौँ, हामी येशूका हौँ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय।
हेलो, हामी अब औपचारिक कार्यक्रमतर्फ जान लागिरहेको छौँ। हजुरहरू यो ब्यानर हुनेहरू चाहिँ यसरी अगाडिपट्टि आइदिनु भयो भने सबै पछाडि बस्नेहरूले चाहिँ हामीले ब्यानर देख्नेछौँ। हालेलुया!
सम्पूर्ण उपस्थित महानुभावहरूलाई ख्रीष्टको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सबैलाई जय मसीह, जय मसीह। आज तपाईँ हामी ऐतिहासिक घडीको समयमा यो धरानको लोकतान्त्रिक चौतारी भानुचोकमा उपस्थित भएका छौँ कि धरान क्षेत्रभित्र रहेका सम्पूर्ण इसाई जनसमुदायबाट हामीले इस्टर र्‍याली सन्डे कार्यक्रम सदन स्कुलदेखि भानुचोक, यसै गरी छाता चोक, सिंहदेवी चोक, यसै गरी माछाबारी हुँदै यो भानुचोकमा कोण सभा कार्यक्रम गर्न गइरहेका छौँ। उपस्थित आदरणीय व्यक्तित्व महानुभावज्यूहरू, विभिन्न मण्डलीबाट पाल्नुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई एकमुष्टमा न्यानो अभिवादन व्यक्त गर्दै आज धरान क्रिस्चियन समाजले आयोजना गरेको इस्टर सन्डे र्‍यालीमा हामी तमाम रूपमा उपस्थित भइरहेका छौँ। यो सभ्य र भव्य रूपमा सुसम्पन्न हुन गएको इस्टर सन्डे र्‍याली कार्यक्रमको सभा अध्यक्षता गरिदिनु हुनको निम्ति क्रिस्चियन समाजको अध्यक्ष एल्डर गोविन्द राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी धरान क्रिस्चियन समाज, सरी, धरान क्रिस्चियन पास्टर सङ्गतिका अध्यक्ष रेभरेन्ड सूर्यबहादुर तामाङज्यूलाई पनि म कार्यक्रममा अतिथिको स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी धरामा दिदीबहिनी सङ्गतिका अध्यक्ष रेभरेन्ड आमा दीप्ति सुब्बाज्यूलाई पनि कार्यक्रममा अतिथिको स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी धरान क्रिस्चियन युवा सङ्गतिका अध्यक्ष आनन्द राईज्यूलाई पनि कार्यक्रममा अतिथिको स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी यस कार्यक्रममा रेभरेन्ड हिमाल जोसेफ राईज्यूलाई पनि कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी हाम्रा आदरणीय रेभरेन्ड सामुएल राईज्यूलाई पनि कार्यक्रममा स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। डाक्टर जीवनदीप सुब्बाज्यूलाई पनि कार्यक्रममा स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। समग्रमा आदरणीय हाम्रा सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण मण्डलीका आदरणीय धर्मगुरु पास्टरज्यूहरूलाई कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी यो कार्यक्रममा विभिन्न चर्चबाट आफ्नो आफ्नो मण्डलीबाट यहाँहरूले ब्यानर र सहित यहाँहरूले यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नका निम्ति तपाईँहरूले सहभागी हुनुभइदिनु भएको कारण तपाईँहरूलाई म सबैलाई एकमुष्टमा स्वागत सम्मान गर्न चाहन्छु। हामी लामो समय यो कार्यक्रम गर्दैनौँ, यद्यपि यो कार्यक्रम समयमै सम्पन्न गर्नको निम्ति सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। मैले आसन ग्रहणको कार्यक्रमलाई बिट मारेको छैन, निरन्तर आसन ग्रहणलाई जोड्दै यो कार्यक्रमको औपचारिकतर्फ जान चाहन्छु। यो कार्यक्रमको स्वागत मन्तव्य राख्नको निम्ति धरान क्रिस्चियन पास्टर सङ्गतिका अध्यक्ष आदरणीय रेभरेन्ड सूर्यबहादुर तामाङज्यूलाई आफ्नो छोटो स्वागत मन्तव्यद्वारा कार्यक्रमलाई स्वागत गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो मञ्चहरू अलिक खाली भयो जस्तो लागिरहेको छ। यता पारिपरि रहने हाम्रा प्रभुको प्रियजनहरूलाई अगाडि नै मञ्चमा आउनुभयो भने यो कार्यक्रमको शोभा बढ्नेछ र कार्यक्रम सफल हुनेछ भन्ने कुरा पनि यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रमको घोषकज्यू, हाम्रो धरान ख्रीष्टिय समाजको सचिव भक्त राईज्यू र यो बृहत इस्टर र्‍याली कार्यक्रमको सभापति धरान क्रिस्चियन समाजका अध्यक्ष गोविन्द राईज्यू र अन्य सम्पूर्ण मण्डलीका पास्टरज्यूहरू र सम्पूर्ण मण्डलीका विश्वासी जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह, अभिवादन, स्वागत भन्न चाहन्छु। र यो 2026को यो इस्टर रेजरेक्सन डे, प्रभु येशू ख्रीष्टको यो चाहिँ बौरी उठेको दिनको सम्झनामा हामीहरू धरान व्यापी रहेका मण्डलीका समुदायका क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूको संयुक्त र्‍यालीमा सहभागी हुनुभएको छ। यहाँहरू सबैलाई म स्वागत भन्न चाहन्छु। प्रभु येशू ख्रीष्ट यो धरतीमा आउनुभयो, उहाँ यो धरतीमा जन्म लिनुभयो र उहाँ यहाँ धरतीमा आफ्नो जीवन व्यतीत गर्नुभयो। करिबन 33.5 वर्षको उमेरसम्म उहाँ यो संसारमा रहनुभयो। त्यस उमेरसम्म उहाँले मानव जातिको कल्याणकारी काम गरेर विभिन्न प्रकारको रोगी बिमारीलाई उहाँले निको पार्नु भएर सारा राज्यको सुसमाचार उहाँले प्रचार गरेर अनि उहाँ चाहिँ विशेष गरेर परमेश्वरको राज्य विस्तारमा, परमेश्वरको राज्य विस्तारको निम्ति उहाँले सम्पूर्ण मानव जातिको निम्ति क्रुसमा क्रुसीकरण भएर उहाँ तेस्रो दिन पछाडि बौरी उठ्नुभएको दिनको सम्झनामा आज हामी बृहत र्‍याली र यहाँ मात्रै नभएर धरानव्यापी रूपमा अनि प्रदेशव्यापी रूपमा, राष्ट्रव्यापी रूपमा र विभिन्न पृथ्वीभरि नै भएका क्रिस्चियनहरूले चाहिँ आज प्रभु येशू ख्रीष्टको बौरी उठेको रेजरेक्सन डेको सम्झनामा यो गर्ने क्रममा हामीहरू पनि भेला भएर गर्दैछौँ। फेरि पनि म सम्पूर्ण सहभागी र यहाँ उपस्थित हुनुभएका सहभागी क्रिस्चियन समुदायका सहभागी अगुवा पास्टरज्यूहरू, मण्डली परिवारज्यूहरू र यहाँ रहनुभएका र यहाँको स्थानीय रहनुभएका सम्पूर्ण महानुभावहरूलाई यो स्वागत म भन्न चाहँदै म यो भनाइलाई यहीँ समाप्त गर्दछु। धन्यवाद।
धन्यवाद। हामीले स्वागत हुजगिरीज्यू। म आजका वक्ताज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनको निम्ति म उहाँलाई स्वागत सम्मान गर्न चाहन्छु। अब भने हामी सुरुको प्रार्थना गरेर आजको कार्यक्रमलाई औपचारिक रूपमा बढाउनेछौँ। हामीले सहभागी सम्पूर्णलाई स्वागत गरिसकेका छौँ। आजको सुरुको प्रार्थना गरेर यो कार्यक्रमको शुभारम्भ गरिदिनको निम्ति आदरणीय रेभरेन्ड सामुएल राईज्यूलाई सुरुको प्रार्थना गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु।
हुन्छ, आजको यस कार्यक्रममा उपस्थित विभिन्न मण्डलीबाट पाल्नुभएका रेभरेन्ड पास्टर अगुवाजनज्यू र सम्पूर्ण मण्डली परिवारलाई फेरि पनि म यस बिहानी येशू ख्रीष्टको नाउँमा अभिवादन गर्न चाहन्छु। जय मसीह र ह्याप्पी रिजरेक्सन डे अथवा ह्याप्पी इस्टर पनि म भन्दछु। र आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गमा बस्ने पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँले यस मानव जातिको कल्याणकारी र उद्धारको लागि, पाप क्षमाको लागि तपाईँले आफ्नो पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो र उहाँ क्रुसमा मर्नुभयो र जति पनि पापीहरू छन् तिनीहरूले येशू ख्रीष्टमा विश्वास गरून् र तिनीहरूको पाप क्षमा होउन् भन्ने तपाईँको उद्देश्यअनुसार यस संसारमा आउनुभयो र तपाईँ मरेको मरे हुनु भएन, तपाईँ तेस्रो दिन आइतबारको दिन बौरी उठ्नुभयो र मृत्युमाथि विजय हुनुभयो र त्यो विजय सबै मानव जातिलाई दिनुभएको छ। र जस जसले येशू ख्रीष्टमाथि विश्वास गर्दछ तिनीहरूले अनन्त जीवन पाउँदछ र मुक्ति पाउँदछ र पाप क्षमा हुँदछ। र आजको यो सन्देश सम्पूर्ण हाम्रो धरानवासी दाजुभाइहरूलाई हामीले दिएका छौँ र तपाईँ येशूले सबैमाथि काम गर्नुहोस् र सबैलाई तपाईँले कल्याण, कृपा, आशिष दिनुहोस्। सारा बिन्ती चढाउँछौँ येशू ख्रीष्टको नाउँमा, आमेन।
धन्यवाद आदरणीय रेभरेन्डज्यू। अब हाम्रा सङ्गीत झुन्डले केही समय लिनुहुनेछ, त्यस पछाडि हामी आजका वक्तातर्फ जान्छौँ र अहिले म यो समय सङ्गीत झुन्डलाई दिन चाहन्छु। सायद हाम्रो सङ्गीत झुन्डले एउटा मात्रै भजन गाउनुहुन्छ होला।
हुन्छ, हामी भजन नम्बर 485 नम्बर भजनलाई हामी गाउनेछौँ। कलवरी डाँडाको क्रुसैमा येशूले आफ्नो प्राण दिए भजनलाई हामी सबैजना तालीहरू बजाउँदै हामी
कलवरी डाँडाको क्रुसैमा येशूले आफ्नो प्राण दिए। कलवरी डाँडाको क्रुसैमा येशूले आफ्नो प्राण दिए। तिम्रो र मेरो पाप धुन चोट सही रगत बगाए। तिम्रो र मेरो पाप धुन चोट सही रगत बगाए। कलवरी डाँडाको क्रुसैमा येशूले आफ्नो प्राण दिए। कलवरी डाँडाको क्रुसैमा येशूले आफ्नो प्राण दिए। तिम्रो र मेरो पाप धुन चोट सही रगत बगाए। तिम्रो र मेरो पाप धुन चोट सही रगत बगाए। नठान उनी केवल मरे, मरेर फेरि जिउठे। नठान उनी केवल मरे, मरेर फेरि जिउठे। रोक्न सकेन चिहानले, जित्न सकेन मृत्युले। रोक्न सकेन चिहानले, जित्न सकेन मृत्युले। कलवरी डाँडाको क्रुसैमा।
धन्यवाद। हाम्रा यस पुनरुत्थान विजय मण्डलीका सङ्गीत झुन्डा भाइ बहिनीलाई धन्यवाद दिन चाहन्छु। र मैले यहाँलाई एउटा सानो सूचना सूचित गरेँ। तपाईँहरूलाई जुन यहाँ बोतलमा पानी खानु भइसकेपछि त्यो बोतलहरू हाम्रो डस्टबिनमा सुरक्षित राखेर सरसफाइमा सहायता पुर्याइदिनु होला अनुरोध गर्न चाहन्छु। र विशेष गरी यो र्‍याली, यो कोर सभा कार्यक्रममा ब्रदर्स बेकरी र ब्रदर्स एकाडेमीका प्रोपाइटर एनसी नयन चामलिङज्यूले हामीलाई पानी यो सौजन्य गरेर हामीलाई सहयोग गर्नुभएको छ। त्यसको निम्ति माझले एकपटक उहाँलाई ताली बजाएर धन्यवाद प्रकट गरिदिनको निम्ति म धन्यवाद दिन चाहन्छु। किनभने हामी यति गर्मीको साथ हामीलाई पानी उपलब्ध गराएर सहयोग गर्नुभएको छ। अब भने म विशेष कार्यक्रमतर्फ अगाडि बढ्न चाहन्छु र मैले यहाँहरूको बिचमा अघि पनि उद्घोष गरेँ कि हाम्रा आसन ग्रहणको कार्यक्रमहरू बिट मारिएको छैन। हाम्रा बिचमा हाम्रा अनुग्रह चर्चका वरिष्ठ पास्टर परशु गुरुङज्यूलाई पनि म कार्यक्रममा स्वागत सम्मान अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी पास्टर राजकुमार राईज्यूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। अब भने हामी आजका विशेष वक्तातर्फ हामी लाग्छौँ। हाम्रा यस कार्यक्रममा कोशी प्रदेश इसाई समाजका उपाध्यक्ष पास्टर मेहरमान घिउत गिरीज्यू हाम्रो बिचमा आज वक्ताको रूपमा हामीले पाएका छौँ। यो समय भने म आदरणीय वक्ताज्यूलाई यो समय उपलब्ध गराउनेछु।
ठिक छ? ठिक छ? सम्पूर्ण धरान नगर वरिपरि रहनुभएका, मैले आदर गर्नुपर्ने विभिन्न चर्चबाट आउनुभएका आदरणीय पास्टरज्यूहरू, साथै मण्डलीका विभिन्न भागहरू सम्हालिराख्नुभएका अगुवाजनज्यूहरू, साथै मण्डलीका सदस्यजनहरू र यस वरपर रहेका आज यस इस्टर सन्डे।